साथीहरू, आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई ब्यान भएको टिकटक चाहिँ नेपाल सरकारले खोल्न थालेको बारेमा चाहिँ जानकारी गराउन लागिरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला र नजिक रहेको बेल आइकनलाई दबाएर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। सरकारले टिकटकमाथिको प्रतिबन्ध फुकुवा गर्ने तयारी गरेको छ। टिकटकले पत्र लेख्दै सरकारले राखेका शर्तहरूको पालना गर्ने प्रतिबद्धता जनाएपछि प्रतिबन्ध फुकुवाको तयारीमा लागेको हो। यसअघि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2080 को चाहिँ कार्तिक 27मा टिकटकले सामाजिक मर्यादा बिथोलेको भन्दै टिकटक बन्द गर्ने निर्णय गरेको थियो। साथीहरू, त्यसैगरी टिकटकले एक पत्र लेखेर चाहिँ नेपालका सबै कानुन र शर्त मान्ने लिखित प्रतिबद्धता जनाएपछि प्रतिबन्ध फुकुवाको तयारी सुरु भएको सञ्चार मन्त्रालय सम्बद्ध स्रोतले जानकारी चाहिँ दिएको छ। त्यसैगरी चीन सरकारले टिकटकमाथिको प्रतिबन्ध हटाउन पटक पटक विभिन्न तहबाट दबाब दिँदै आएको छ भने सञ्चार मन्त्रालय स्रोतले टिकटकले लिखित प्रतिबद्धता जनाए पनि यसको नियमन कसरी गर्ने भन्ने विषयमा छलफलमा रहेको बताएको छ। त्यसैगरी यसकारण अब भिडियोमा आधारित सामाजिक सञ्जाल टिकटक विरुद्धको प्रतिबन्ध नेपालमा खुल्ने भएको छ। सरकारले टिकटकलाई शर्तसहित नेपालमा सञ्चालन हुन दिन लागेको हो। नेपालमा सम्पर्क कार्यालय स्थापना गर्ने र अनुसन्धानमा सघाउने प्रतिबद्धता जनाएपछि प्रतिबन्ध फुकुवा गर्न लागेको हो। त्यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सञ्चालन दिने प्रस्ताव मन्त्रिपरिषदमा लगेको छ। आज चाहिँ बिहिबारको मन्त्रिपरिषदको बैठकले यस सम्बन्धी निर्णय गर्ने सम्भावना रहेको छ भने टिकटकले सरकारलाई प्रतिबन्ध खुलाउन बारम्बार आग्रह गर्दै आएको छ। त साथीहरू, टिकटकका कारण गलत सन्देश फैलिएको र सामाजिक सद्भावमा असर परेको भन्दै प्रचण्ड सरकारले गत वर्ष प्रतिबन्ध लगाएको थियो। त साथीहरू, थाहा पाइहाल्नुभयो, अब टिकटक आज नै खुल्ने सम्भावना रहेको छ। आज बिहिबारबाट नै, आज 6 गते बिहिबारबाट नै खुल्ने सम्भावना रहेको छ। यस सम्बन्धी जानकारी तपाईँहरूले पाइहाल्नुभयो। इन्जोय गर्नुहोला। हस् त, म पनि बिदा हुन चाहन्छु। नमस्कार।